शरणार्थी बन्न बाध्य पार्ने यी दलहरू अझ अहिले तिनीहरूलाई उल्टो कारवाही गर्नुपर्छ भन्ने जो जो संलग्न छन् तिनलाई कारवाही गरियोस्। र यसरी भुटानी शरणार्थी भएका व्यक्तिहरूमाथि होइन, जसले शरणार्थी बनाउन बाध्य पार्यो तिनीहरूलाई कारवाही होस्।
नालायक सरकारप्रति म खेद प्रकट गर्न चाहन्छु। सुरुमै यो कुरा राख्न चाहन्छु।
एकछिन एकछिन, ल मान्यज्यू, के होला हजुरको?
सरकार भन्ने यो ऐनमा कहाँ व्यवस्था छ नियमावलीमा? त्यो दफा भनेर नलायक सरकार भन्नु पर्यो। त्यसकारण नियमापति छ, रेकर्डबाट तुरन्त हटाइयोस्, तुरन्त।
काम गर्ने बिजनेस नदिने सरकार नालायक सरकार हो। मैले यही सन्दर्भ राखेको छु र म आफ्नो कुरा अगाडि बढाउन चाहन्छु।
मान्यज्यू, के अरे नियमावतीको ध्यान आकर्षण भएको जानकारी गराउन चाहन्छु।
41वटा कानुन बनाउने,
ध्यान आकर्षण भएको कुरा जानकारी गराउन चाहन्छु।
41वटा कानुन बनाउने, 41वटा कानुन बनाउने चाहिँ नीति कार्यक्रम ल्याएको सरकारले एउटा मात्रै अहिले प्रतिनिधि सभामा कानुन विधेयक चाहिँ विचाराधीन छ। अनि एकदम लायक भनेर मैले प्रचार गरौँ, प्रशंसा गरौँ, अनि स्तुति गरौँ, आरती गरौँ।
दुई चारजना सांसद, दुई तीनजना सांसद यस्तो हुनुहुन्छ जसको जिब्रोमा मधुमक्खी बसेको हुन्छ, माउरी भनिन्छ जसलाई, जुन बेला पनि त्यो चाहिँ छेदैको हुन्छ उटपटाङ बोलेर
सत्ता पक्षका माननीय ज्यूहरू त्यो सहमतिकै मसी नसुक्दै खिचिट्युरी गर्नुहुन्छ, प्रतिपक्षको बालहट भन्नुहुन्छ, के भन्नुहुन्छ। एकजना नेताजीले त, सत्ता पक्षका माननीय नेताजीले त रात के अरे रङ्गीन रुमाल प्रतिपक्षलाई उपलब्ध गराएको पो हो भनेर चाहिँ त्यो सहमतिको धज्जी उडाउनुहुन्छ। खासमा यो संसद नचलोस् भनेर यो संसदलाई बन्धक बनाउने काम सत्ता पक्षले गर्दै आएको थियो भन्ने कुरा यी अभिव्यक्तिहरूले प्रस्तुत गर्दैनन्। र सम्मान्य सभामुख महोदय, यो सहमतिको मसी नसुक्दै यो खालको प्रतिपक्षलाई कटाक्ष गर्ने, यो खिचिट्युरी गर्ने कुराले हामी यो संसदलाई कस्तो थलोमा रूपान्तरण गर्ने कोसिस गरिरहेका छौँ।
मान्यज्यू, समय सकिएको जानकारी।
2072 बनाउनभन्दा अगाडि जुन हिसाबले सांसदहरूको राय संलग्न गरिएको थियो, सङ्घीयता चाहिन्छ कि चाहिँदैन, धर्मनिरपेक्षता चाहिन्छ कि चाहिँदैन, त्यो किन आज सार्वजनिक गरिएन? र अर्को कुरा, नेपालको संविधान 2072 को 274 नम्बरमा भनिएको छ, यो नेपालको संविधानका विशेष कुराहरू जस्तै नेपालको संविधानमा नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता प्रतिकूल हुने गरी संविधान संशोधन गर्न सकिने छैन। गणतन्त्र चाहिन्छ या चाहिँदैन भन्ने कुरा पनि यही संविधानबाट, यही सदनबाट लागू गर्न सकिन्छ। त्यो भावनाले। र अर्को धर्मको कुरा रह्यो, उहाँले धर्मको कुरा जोड्दै गर्दा भारतसँग जोड्नुभयो। माता सीता कुन देशको नागरिक हो? यही नेपाल हो। आज 32 कोटी देवताहरू कहाँ हुन्? यही नेपाल हो। आज संसारकै उत्कृष्ट किताब वेद पनि यही नेपालकै गुरु वेदव्यासले लेखेका हुन्। यो कुरा बुझ्न आवश्यक छ। र अर्को उहाँले धर्ममा भन्नुभयो तपाईँको नास्तिक भनेको के हो, र धर्ममा उहाँले भन्नुभयो कि तपाईँको नास्तिकको कुरा हुन्छ यहाँ हुँदैन। त्यो भावनाले सभामुख महोदय यो कुरा तत्काल फिर्ता लगियोस्, मेरो नियमापत्ति छ।
ल माननीय सदस्य।
कि यहाँ कसको माथि र कसको सम्मानको माथि कसले चाहिँ कुन पक्षले आक्रमण गरेको छ त्यो प्रश्न देखिन्छ। जसले गर्दा म के भन्न चाहन्छु भने कि यो सदनमा विपक्षीले बोलेको कुरा शत्रुको सुझाव नमानी यदि मित्रको सुझाव मानेको भए सायद आज चाहिँ हाम्रो देश 7 महिनामा पनि केही तरक्की गर्न सक्थ्यो। तर मैले के हेरेछु कि विपक्षीले बोलेको कुरा बकवास मात्र चाहिँ यहाँ बुझिएको हामीले पाएका छौँ। यो देशको लागि दुर्भाग्य हो। अर्को कुरा म के भन्न चाहन्छु, केही दिन पहिला म पहिल्यै भनिदिएछु कि धेरै दिनमा बोल्ने अवसर पाएको छु, मेरो कुरा पनि पुरा सिद्धिन्न, तर जति म बोल्न सक्छु यही सदनमा मैले सुनेछु। यो मैले प्रष्ट कुरा गर्न चाहन्छु। म कसैलाई म यताउति म प्रष्ट वक्ता पनि हुँ, जे आउँछ बोल्छु, म कसैको पक्ष विपक्षको कुरा गर्दिनँ। यहाँ हाम्रो चाहिँ विपक्षी दलका नेताहरूमाथि घोर आक्रमण गरियो। पशुपतिनाथको चाहिँ ज्वेलरी शब्द लिएर त्यो कुरा यत्रो सदनमा हङ्गामा मचाइयो। दुई चारजना सांसद, दुई तीनजना सांसद यस्तो हुनुहुन्छ जसको जिब्रोमा मधुमक्खी बसेको हुन्छ, माउरी भनिन्छ जसलाई, जुन बेला पनि त्यो चाहिँ छेदैको हुन्छ, उटपटाङ बोलेर अनावश्यक चाहिँ वातावरण चाहिँ यहाँ अनावश्यक क्रिएट गरिन्छ। त्यसको अन्त हुनुपर्छ। म भन्न के चाहन्छु भने कि त्यो पशुपतिनाथको ज्वेलरीको कुरा उठ्दा उठ्दा त्यो ज्वेलरीमाथि छानबिन गरियो। त्यो ज्वेलरीलाई भनिएको थियो कि यो चाहिँ पितल हो, सोनै होइन। म के भन्न चाहन्छु, त्यो छानबिनको तहत त्यो पितलको ठाउँमा सोना सुन चाहिँ साबित भयो। अनि त्यसपछि यो भनिएको थियो कि यदि सुन भए पनि त्यसको वेट चाहिँ त्यति छैन, त्यो कम वेटमा बनाइएको छ। यहाँसम्म कि यहाँ सम्मानित नेताहरूमाथि आक्रमण गरेर नै भन्नुभयो। म के भन्न चाहन्छु, हिजोको प्रधानमन्त्री हुन् या आजको प्रधानमन्त्री हुन् या मन्त्रीहरू हुन्, मन्त्री र प्रधानमन्त्रीको जिम्मेवारी हुन्छ बजेट दिनलाई। कुनै पनि संस्थालाई बजेट चाहिँ वियोजन गर्छ, बजेट निकासा गर्छ, तर चाहिँ पूर्ण जिम्मेवारी त्यो संस्थाको हुन्छ। तर यहाँ संस्थाको नाम नलिएर नेताको चाहिँ मानमाथि वर्धन गरियो, नेताको मान वर्धन गरियो। अनि त्यसको विषयमा मेरो के आग्रह छ कि सुन पनि पितल नभएर सुन साबित भयो। अनि अर्को चाहिँ के अरे वेट पनि ठिकै ठिक भयो। अब यस्तो अवस्थामा यहाँ बोल्ने सांसदमाथि कारवाही हुनु पर्यो कि हुनु परेन? मलाई त लाग्छ त्यस्तो मान्छेमाथि कारवाही हुनुपर्छ। जुनसुकै सांसदले यदि कसैको मान र सम्मानको मर्दन गरेछ भने त्यसमाथि कारवाही हुनुपर्छ। अर्को कुरा हामीले उठायो चाहिँ अहिले उच्चस्तरीय छानबिन समितिको कुरा। उच्चस्तरीय छानबिन समिति किन आवश्यक थियो? आज यत्रो दिन भइसक्यो। सम्मानीय सभामुख महोदय, म स्पष्ट भन्न चाहन्छु, कुनै पनि देशको सरकारलाई कुनै पनि चाहिँ घटना उपघटना छानबिन गर्नको लागि उसको लागि 12 घन्टा, 24 घन्टा, 36 घन्टा, 48 घन्टा, 72 घन्टा धेरै हुन्छ।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
तर अहिलेसम्म चाहिँ सरकारले, सरकारको पक्षका निकायले केही पनि गर्न सकेको अवस्था देखिन्न, जसले गर्दा हामीलाई शङ्का भयो कि कहीँ यो देशका रक्षक जुन।
सम्मान्य सभामुख महोदय, म आज सुरुमै के भन्न चाहन्छु भने संसदले जनताका ज्वलन्त विषयमा कानुन बनाउने विषयमा काम गर्न पाएन भनेर निकै कोकोहोलो हामीले सुनेका हौँ जतिखेर हामी आन्दोलनमा थियौँ। तर आजको कार्यसूचीमा चाहिँ मान्यज्यूको हातहातमा पनि छ, सत्तापक्षका मान्यज्यूसँग पनि छ। आज निर्वाचन आयोगको 15औं र 16औं प्रतिवेदन यहाँ पेश गर्ने बाहेक कुनै कार्यसूची सरकारले दिन सकेको छैन। यो संसद रोकेर आकाश खस्यो भन्ने खालको हुइयाँ मचाउने सत्तापक्षको हातमा यो पुगेको छ कि छैन भन्ने कुरा म सुरुमै ध्यानाकर्षण गराउन चाहन्छु र संसदलाई पर्याप्त बिजनेस नदिने नालायक सरकारप्रति म खेद प्रकट गर्न चाहन्छु। सुरुमै यो कुरा राख्न चाहन्छु। दोस्रो कुरा, संसदले कतिवटा कानुन बनाउने नीति तथा कार्यक्रममा 41वटा कानुन बनाउने भन्ने कुरा ल्याइएको थियो। राष्ट्रपतिज्यूले यहाँ वाचन गर्नुभएको थियो। बजेट वक्तव्यमा पनि त्यही खालले कानुन बनाउने कुरा उल्लेख थियो। तर एउटा मात्रै कानुन यो संसदले बनाएको छ।
माननीय सूर्यबहादुर छेत्रीज्यू, एकछिन एकछिन।
संसदले
ल मान्यज्यू, के होला हजुरको?
सरकार भन्ने यो ऐनमा कहाँ व्यवस्था छ नियमावलीमा? त्यो दफा भनेर नलायक सरकार भन्नु पर्यो। त्यसकारण नियमापति छ, रेकर्डबाट तुरन्त हटाइयोस्। सम्मानीय सभामुख महोदय,
सम्मान्य सभामुख महोदय, काम गर्ने बिजनेस नदिने सरकार नालायक सरकार हो।
तुरन्त।
मैले यही सन्दर्भ राखेको छु र म आफ्नो कुरा अगाडि बढाउन चाहन्छु।
मान्यज्यू,
41वटा कानुन बनाउने,
मान्यज्यू, हजुरको के अरे नियमावलीको ध्यान आकर्षण भएको जानकारी गराउन चाहन्छु।
41वटा कानुन बनाउने,
ध्यान आकर्षण भएको कुरा जानकारी गराउन चाहन्छु।
41वटा कानुन बनाउने, 41वटा कानुन बनाउने चाहिँ नीति कार्यक्रम ल्याएको सरकारले एउटा मात्रै अहिले प्रतिनिधि सभामा कानुन विधेयक चाहिँ विचाराधीन छ। अनि एकदम लायक भनेर मैले प्रचार गरौँ, प्रशंसा गरौँ अनि स्तुति गरौँ, आरती गरौँ, म यो कुरा राख्न चाहन्छु र भन्न चाहन्छु। अघि पनि यहाँ संसदमा उठेको छ, म यहाँ गृहमन्त्रीज्यूलाई देखेको छैन। अध्यागमनका डिजी झलकराम अधिकारी र सुन तस्करीमा पक्राउ परेर अभियुक्तको रूपमा राज्यको हिरासतमा रहेका दावा छिरिङ बीचको विच्याट संवाद सार्वजनिक जुन छ, त्यसमा गृहमन्त्रीज्यूको के धारणा हो? यो गर्न मिल्ने स्वाभाविक काम हो? मैले अर्थ मन्त्रालयका कतिपय अधिकारीहरू, भन्सारका अधिकारीहरू, कसैको एक कप चिया पनि नखाने त्यो इमानका, त्यो नैतिकताका अधिकारीहरू पनि सङ्गत गरेको छु। ती नेपालमै थिए, छन्, तर यो यस्तो खालको विच्याट सार्वजनिक भएको छ, गृहमन्त्रीजीले फिर्ता गर्नुभयो कि गर्नु भएन, म सभामुख महोदय मार्फत सोध्न चाहन्छु। र यो 1 क्विन्टल सुन बरामद भएको 1 महिना आज 5 दिन भइसक्यो र यो बिचमा त्यो त्यति ठुलो असामान्य तस्करीको प्रक्रियामा राज्यका जवाफदेही निकायहरू भन्सारमा, संसारमा, सुरक्षामा, अध्यागमनमा को को थिए, त्यो अहिलेसम्म ती सेटहरू, ती सेटिङका सेटहरू किन फिर्ता गरिएन? अहिले दावा छिरिङसँगको जुन संवाद सार्वजनिक भएको छ त्यसले सरकारको पोल खोल्दैन र सभामुख महोदय यो कुरा म राख्न चाहन्छु। तेस्रो, निर्वाचन क्षेत्र विकास कार्यक्रमसँग सम्बन्धित विषयमा यो सार्वभौम संसदले बजेट वक्तव्य पारित गरेको छ, त्यस सम्बन्धी चाहिँ विधेयकहरू, कानुनहरू बनाएको छ। यो संसदको विधायकी अधिकार प्रयोग भएको छ। सार्वभौम संसदले बजेटबारे यो प्राप्त गरेको एउटा विशेषाधिकार हो। यसलाई हिजो चाहिँ संवैधानिक इजलासले गरेको आदेशले सम्मान गरेको छ कि अपमान गरेको छ? म सम्मानित चेयरको, यो संसदको गम्भीरतापूर्वक ध्यानाकर्षण गर्न चाहन्छु र बजेट सम्बन्धी निर्णय गर्ने अधिकार संसद बाहेक अरू कसैलाई पनि छैन र संसदले गरेको निर्णयमाथि कहीँ प्रश्न उठ्ने र त्यसबारेमा अन्यथा आदेश गरेर अनुचित न्यायिक सक्रियता देखाउने फुर्तीफार्ती पनि स्वीकार्य हुन सक्दैन। यो संसदले त्यसमा आफ्नो उपचार र सही ढङ्गको चाहिँ यसमा उपचार खोज्नुपर्छ भन्ने कुरा म सुरुमै यहाँहरूको बिचमा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, अर्को एउटा रमाइलो प्रसङ्ग छ। उप प्रधानमन्त्री तथा गृह रक्षा मन्त्रीज्यूले रोस्टमबाट दुई बुँदे सहमति राख्नुहुन्छ। यो सदनका सबै मान्यता प्राप्त दलका, राष्ट्रिय दलका प्रमुख सचेतकहरूले हस्ताक्षर गर्नुहुन्छ। सबैले ताली बजाएर पारित गर्छौँ, संसदले एक ढिक्का भएर पारित गर्छ। अनि सत्ता पक्षका माननीयज्यूहरू त्यो सहमतिकै मसी नसुक्दै खिचिट्युरी गर्नुहुन्छ, प्रतिपक्षको बालहट भन्नुहुन्छ, के भन्नुहुन्छ। एकजना नेताजीले त, सत्ता पक्षका माननीय नेताजीले त रात के अरे रङ्गीन रुमाल प्रतिपक्षलाई उपलब्ध गराएको पो हो भनेर चाहिँ त्यो सहमतिको धज्जी उडाउनुहुन्छ। खासमा यो संसद नचलोस् भनेर यो संसदलाई बन्धक बनाउने काम सत्ता पक्षले गर्दै आएको थियो भन्ने कुरा यी अभिव्यक्तिहरूले प्रस्तुत गर्दैनन्। र सम्मान्य सभामुख महोदय, यो सहमतिको मसी नसुक्दै यो खालको प्रतिपक्षलाई कटाक्ष गर्ने, यो खिचिट्युरी गर्ने कुराले हामी यो संसदलाई कस्तो थलोमा रूपान्तरण गर्ने कोसिस गरिरहेका छौँ, म यो कुरो राख्न चाहन्छु।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
धन्यवाद।